Waves Media.
आयोजित दोस्रो राष्ट्रिय खुल्ला व्याडमिन्टन प्रतियोगितामा उपस्थित हुनुभएका नेपाल सरकार प्रदेश नम्बर 3 का माननीय स्थानीय मामला तथा कानुन मन्त्री आदरणीय शालिग्राम जमर्कटेलज्यू, त्यसैगरी नेपाल सरकार प्रदेश नम्बर 3 का शिक्षा स्वास्थ्य तथा कृषि समितिका सभापति माननीय आदरणीय घनश्याम दाहालज्यू, त्यसैगरी प्रदेश नम्बर 3 का माननीय कृष्ण खनालज्यू, त्यसैगरी प्रदेश नम्बर 3 का माननीय मेरा आदरणीय अग्रज महिला नेत्री आदरणीय कञ्चन खनालज्यू, त्यसैगरी यस कार्यक्रममा भर्खरै उपस्थित हुनुभएका स्थानीय तहका रत्ननगर नगरपालिकाका प्रमुख, यस रत्ननगरका ढुकढुकी हाम्रा नगरपिता आदरणीय नानबनज्यूलाई म यस मञ्चमा स्वागत पनि गर्न चाहन्छु। आउनलाई यस कार्यक्रममा उपस्थित हुनुभएका रत्ननगर नगरपालिका वार्ड नम्बर 3 तथा यस पुर्बी चितवन स्पोर्ट्स क्लब र यहाँ बन्न गइरहेको कवर्ड हलका अग्रज व्यक्तित्व तथा 3 नम्बर वार्डका वडा अध्यक्ष गुप्तनाथ भट्टराईज्यू, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला सह इन्चार्ज आदरणीय दाजु ईश्वरी भट्टराईज्यू, त्यसै गरी पूर्व राज्यमन्त्री आदरणीय शेषनाथ अधिकारीज्यू, त्यसै गरी मञ्चमा आसीन रत्ननगर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष राजाराम रेग्मीज्यू, त्यसै गरी नेकपाका नगरका आदरणीय नेता सुबोध अम्गाईज्यू, त्यसै गरी यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निम्ति उपस्थित हुनुभएका विभिन्न आमा समूहका पदाधिकारी तथा प्रमुखज्यूहरू, क्लबका अध्यक्षज्यूहरू, यस पुर्बी चितवनमा शान्ति सुरक्षाको ग्यारेन्टी लिएर अमन चयन कायम गर्न आउनुभएका प्रहरीका प्रमुखज्यू लगायत सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस गरिमामय कार्यक्रममा म हार्दिक स्वागत टक्र्याउन चाहन्छु। निमित्त विभिन्न आरोह अवरोह पार गर्दै हामीले पुर्बी चितवनमा स्वास्थ्यको ग्यारेन्टी लिँदै पुर्बी चितवनवासीहरूलाई स्वास्थ्य बनाउनको निम्ति एउटा स्वच्छ विचार अवधारणा अघि ल्याएर हामीले यहाँ कभर हल निर्माणको एउटा कार्यक्रम अभियान अगाडि सार्यौँ। त्यस अभियानमा हामीले विभिन्न कलेज, विद्यालय र यस क्षेत्रमा रहनुभएका स्वास्थ्यप्रेमी महानुभावहरूलाई हामीले यहाँ आमन्त्रण पनि गऱ्यौँ। उहाँहरूको साथ सहयोगले नै आज हामी यो कार्यक्रम सञ्चालन गर्नको लागि हामी पूर्ण रूपमा तयार भएको बेहोरा म यहाँ समक्ष अवगत गराउन चाहन्छु। यो कार्यक्रम सञ्चालनार्थ मेन उद्देश्य भनेको कवर्ड हल निर्माणै हो। त्यसको लागि प्रदेश सरकारबाट 50 लाख रुपियाँ विनियोजन भएको म अनुरोध गर्न चाहन्छु र यो कवर्ड हल निर्माणको लागि 1 करोड 20 लाख रुपियाँ लाग्ने हामीले अनुमानित बजेट राखेका छौँ। माननीयहरूलाई म यो अनुरोध गर्न चाहन्छु, यो कवर्ड हल चाँडै बनोस्।
पुर्बी चितवनवासीहरूको शुभेच्छा र शुभकामना माननीयहरूको साथमा छ। यसलाई चाँडैभन्दा चाँडै सफल बनाइदिनु हुन उहाँको प्रमुख भूमिका रहनेछ भन्ने सम्पूर्ण क्लब परिवार आत्मविश्वासी बनेको म अनुरोध गर्न चाहन्छु। भन्ने एउटा मूल नारा, देशको लागि खेलकुद भन्ने मूल नाराका साथ हामी यहाँ उपस्थित भएका छौँ। म कार्यक्रमलाई लामो बनाउन चाहन्न। यही भन्दै सम्पूर्णलाई हार्दिक स्वागत गर्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।